सबैलाई नमस्कार। म अर्जुन भुसाल। 27 महिना अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरी खोज्न अहिले उहाँ बुवा आमा हाम्रो अफिस चितवनको भरतपुर आज 18 गते आइपुग्नु भएको छ। बुवा आमा नमस्कार।
नमस्कार।
बुवाको नाम
नयन सिंह कठायत,
नयन सिंह कठायत, आमाको नाम
मेरो नाम लीला कठायत।
लीला कठायत।
जिल्ला कठायत।
घर कहाँ हो बुवा?
दैलेख।
मेरो दैलेख जिल्ला नारायण नगरपालिका वडा नम्बर 4 सोतो पिपल डाँडा।
छोरीको यो फोटो बोकेर आउनु भएको छ।
हजुर।
आफ्नो छोरी के अत्तो पत्तो छैन।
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 छोरीको नाम के हो बुवा?
निर्मला कठायत।
निर्मला। यो हातमा लिनुहोस्। निर्मला दिदी सम्पर्कविहीन भएको 27 महिना भयो।
भयो।
कसरी सम्पर्कविहीन हुनुभयो बुवा?
अब घरबाट नेपालगञ्ज आउँछु भनेर आएको हो। 2079 साल पुस 17 गते त्यहाँ नेपालगञ्ज जान्छु। त्योभन्दा पहिला पनि नेपालगञ्ज आउनु जाने गरेको थियो। त्यसपालि नै पुस 15 मान्छु भनेर 79 साल पुस 13 गते माइत गएकी हो। अनि पुस 15 मानि 16 गते बसी अनि 81 त्यहाँनिर 79 साल पुस 17 गते बिहान 8 बजे म अब नेपालगञ्ज जान्छु, अब यहाँ बसेर के गर्ने भनेर नेपालगञ्ज आएको हो। बिचबिचमा कुरा सुने कि मैले, एउटी मान्छेले मलाई बेङ्गलोरतिर जाऊ कमाइ राम्रो हुन्छ भन्ने भन्थे, के गरौँ कसो गरौँ भन्ने कुरा गरे हुनाले मैले नजानु, बेच्छन् यिनीहरू दलाली काम हुन्छ, त्यो काममा नलाग्नु भन्दाखेरि म नेपालगञ्ज जान्छु भनेर पुस 17 गते नेपालगञ्ज आएको हो। त्यो दिनदेखि नि त्यो मान्छेको चाहिँ निर्मला कठायतको कुनै नम्बरसँग सम्पर्क केही पनि छैन।
आमा छोरीलाई केही भन्न चाहनुहुन्छ निर्मला कठायतलाई?
छैन। हजुरको दया धर्मले सबैसित यही फोटो देखाएर तपाईँहरूको सबैको दया लागेपछि फोटो देखाएर हुन्छ कि कसो गरेर हुन्छ, तपाईँहरूले गरिदिनुहुन्छ कि भनेर ठुलो आशा मानेर आएको म त बिहा
बिहा भएको थियो कि नै?
बिहा भएको।
भएको।
निर्मला कठायत सम्पर्कविहीन भएको यतिका समय भयो। परिवारले खोज्न धेरै प्रयत्न गर्नु भएको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा आफ्नो छोरी खोज्न बा आमाले धेरै प्रयत्न गर्नुभयो। आँखाभरि आँसु छ। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा मलाई भेट्न आउनु भएको छ चितवनको भरतपुर। यदि कहीँ कतै निर्मला कठायतलाई हजुरहरूले देख्नु भएको छ भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न जुटौँ। तपाईँ हाम्रा कारणले धेरै परिवारमा खुसी छाएको छ, धेरै परिवारका खुसीहरू फर्किएका छन्। आशा छ यो मानवीय कर्ममा हजुरहरूले साथ दिनुभयो भने पक्कै नै उहाँको छोरी, उहाँहरूको छोरी पनि फेला पर्नुहुनेछ।
मेरो हजुर
हामीले प्रयास गर्छौँ है।
अब मेरो शङ्कामा के लाग्छ भनेपछि त्यो मान्छे नेपालमा छैन, इन्डियामा कसले चाहिँ बेचबिखन गर्यो अनि त्यो चाहिँ गुप्त कुण्डमा त्यसले कहीँ फसाइदियो। त्यो लिने मान्छे को हो? हराउनुभन्दा पनि त्यो लिने मान्छेको पत्ता लाग्दियो भए पनि एउटा कुरो हुन्छ।
म बुझ्छु, मेरो जिम्मा हो, आजदेखि जिम्मा मेरो,
नेपालमा बस्यो। हजुर नमस्कार नमस्कार।
महिलाले लगे पनि पुरुषले लगे पनि अब नेपालमा छैन,
मैले त्यही भनेर म दैलेख जिल्लाबाट यस्तो
यो जिम्मा मेरो।
ल
हजुर आरामले बस्ने, इन्डिया नेपाल चारैतिर बुझ्छु,
इन्डियामा छ कि कहाँ छ। अनि म त्यही
बस हो, हामीले खोजेको त्यति।
म
नमस्कार।
खोजेको, हामीले त्यही खोजेर हामी
बुझ्छु, हुनेसम्म प्रयास गर्छु।
हजुर
ना
हुन्छ है भन्ने कुरा ठोकुवा गर्न सक्दिनँ,
त्यो
अब
मैले बुझ्ने काम गर्छु, भएसम्म प्रयास गर्छु है त।
बुझ्ने काम।
सुख गरेर दुःख गरेर आज तपाईँ पोल्टामा आएछौँ।
मैले बुझ्छु, म पनि बुझ्छु है। यो मान्छे सबैसम्म पुगोस्।
प्रयास गर्नु होला, गरिदिनु होला।
उहाँ यदि कहीँ कतै हुनुहुन्छ भने छिटो हामीलाई खबर गर्न आग्रह गर्छु। बुवा आमाको ठुलो आशा छ आफूले जन्माएको सन्तान छोरी भेट्ने, छिटै छोरी भेट्टाउन सकियोस्। नमस्कार।